एजुकेसनको एकदमै राम्रो एकदमै ह्यान्डसम सर सकिन्छ।
अब
ल ठिक छ, लोकेसन हेरेर हामी जान्छौँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते नमस्ते सबैलाई होइन। आज चाहिँ म जाँदैछु शिवपुरी नेसनल पार्क हाइकिङ, जो काठमाडौँको नर्थ साइडमा पर्दछ होइन। अब मेरो हाइकिङको सुरुवात रुमदेखि हुँदैछ। तसर्थ म उठेर गएर बाथरुममा टक्क टोइलेट सोइलेट गरेर अहिले मुख धोएर यहाँ आएको छु। त्यसपछि मेरो प्याकिङ चाहिँ भयो। मेरो प्याकिङमा चाहिँ मैले राखेको छु एउटा रेनकोट राखेको छु है लगाउनुको लागि। एउटा चाहिँ स्विमिङको यो कट्टु राखेको छु, कतै यसो मिल्यो भने नुहाउनलाई। त्यसपछि एउटा चस्मा छ, बाँकी केही नै छैन यसमा, खाली छ। थोरै केही ब्रेकफास्टको लागि सामानहरू हामीले हाल्छौँ यसमा, त्यसै म ब्याग पनि लैजान्छु। अनि बाँकी हामी चाहिँ अहिले हिँडेको छैनौँ, हामी भन्नाले म अहिले गएको छैन। अब रुमदेखि निस्किन लागेको हो। निस्किनुभन्दा अगाडि यसो छोटो मिठो भिडियो बनाउँदैछु। त्यसैले यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने लाइक, सेयर र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाँकी अपडेट म दिइराख्नेछु, पुरा भिडियो चाहिँ वाच गरिदिनु होला है त।
पानी चाहिन्छ नि त्यसो।
ए सुरु भइसक्यो।
सुरु भइसक्यो त, हाम्रो हाइकिङ सुरु भइसक्यो है गाइस।
अनि हेलो गाइज, हामी चाहिँ केही नबोली त्यत्तिकै गरिदिने।
अहिले चाहिँ हामी यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको गेटमा, as you can see the whole view of this national park है। अहिले चाहिँ नेसनल पार्कको गेट अगाडि आइपुगेका छौँ। ल टिकट लिन हाम्रो केटाहरू जाँदै हुनुहुन्छ। टिकट लिने काउन्टर यता है।
Sir, big fan, autograph please sir.
ल अहिले चाहिँ हामी अब गेटमै छौँ अझै पनि। टिकट काट्न हाम्रो सुदीप सर जानुभएको छ। सुदीप सर टिकट काट्नै जाँदै गर्दा म एकजना हाम्रो पार्टनर जाँदै गर्दा सँगसँगै सोधिरहेको छु के कस्तो लागिरहेको छ तपाईँलाई, के कस्तो लागिरहेको छ नि यसो हामी अब।
ए यहाँ हामी चाहिँ शिवपुरी जान लागेका छौँ। अब म चाहिँ फर्स्ट टाइम हो, अब कस्तो हुन्छ यहाँसम्म चाहिँ ठिकै छ होइन। यहाँबाट अब गेट पढिसकेपछि कस्तो हुन्छ त्यो चाहिँ पछिको भिडियो बनाउनु होला होइन, सोध्नु होला। अहिले चाहिँ ठिकै छ, रमाइलो लागेको छ। मान्छे पनि एकदम भिडभाड हुँदो रहेछ, त्यो हुँदा चाहिँ एकदम रमाइलो फिल भइरहेछ है। साथीहरू पनि छौँ।
ल हामी सँगसँगै फेरि अर्को एकजना हाम्रो दिनेश सर हुनुहुन्छ, हाम्रो इम्प्याक्ट एजुकेसनको एकदमै राम्रो एकदमै ह्यान्डसम सर।
त्यही हो।
अब यहाँले चाहिँ के कस्तो उहाँको हाइकिङ कतिपटक भयो, के भयो, कस्तो लागिरहेछ?
अब यो यहाँनिरको हाइकिङ चाहिँ पहिलोचोटि हो। अब पहिला अरू ठाउँ त ठिकै भएको थियो, यहाँको चाहिँ अब पहिलोचोटि अनुभव गरिँदैछ। हेरौँ के हुन्छ गेटभित्र छिरेपछि, भरे अब हिँड्दै गएपछि कस्तो महसुस हुन्छ।
उहाँ सरले चाहिँ हाफ कट्टुमा आउनु भएको छ होइन, उहाँलाई चाहिँ एकदम
अब पछिको अहिलेलाई चाहिँ यो छ, अब भरे चेन्ज पनि हुनसक्छ। ल अहिलेसम्म ठिक छ है।
ल हाम्रो भाइहरू चाहिँ एकदमै इम्प्याक्ट एजुकेसनको स्टुडेन्टहरू होइन, उहाँहरू पनि एकदम हामीसँग जाँदै हुनुहुन्छ।
सरी हो।
ल के कस्तो अनुभव भइरहेछ, के छ
एकदम हाम्रो त खतरा।
अहिलेसम्म रमाइलो भइरह, अब के हुन्छ बाँकी पछि बताउँ बनाउँला।
यो फर्स्ट टाइम हो या कस्तो हो?
बाँकी हिँड्न सकेन भने फर्स्ट टाइम हाम्रो त।
फर्स्ट टाइम हिँडेको त गाउँ घर धेरै हो, तर हाइकिङै गरेर हिँडेको चाहिँ फर्स्ट टाइम।
ल हाम्रो यो एकजना स्टुडेन्ट हुनुहुन्छ इम्प्याक्ट नै, हामी चाहिँ सँगै गएको होइन।
ए हजुर
ल के कस्तो के छ, कस्तो अनुभव लागिरहेछ, के कस्तो?
हजुर, अब भर्खर त सुरुवाती हुँदैछ, अब नै अनुभव के कस्तो भन्ने कुरा त अब घुमिसकेपछि थाहा हुन्छ। भर्खर टिकट काउन्टरमा आइपुगेको छ, बाँकी भरे भनौँला है, हेर्दै गर्नुहुन्छ नि होइन।
ल हाम्रो च्यानल एकदमै मन पराइदिनु होला, एकदमै सब्सक्राइब गरिदिनु होला है।
सबैले।
हुँदैछ अब फोटोसुटको कार्यक्रमपछि फेरि हामी बढ्छौँ अगाडि।
टोली चाहिँ लाग्यो। अब हामी चाहिँ यसो देखाउँछौँ यहाँ है। के छ कस्तो छ हाम्रो चाहिँ स्टार्टिङमा हो। ल ए हल्लै गर्ने भनेर आएको टोली हो यो, खासमा रमाइलो गर्ने हल्ला गर्ने भनेर आएको टोली। अरू त सुनसान त घरमै थियो, यसो हिँड्दै रमाइलो गर्दै है त। ल हाम्रो अगाडि पनि एउटा टोली छ, हाम्रो पछाडि एउटा टोली छ, ठिक छ है। ल अर्को पछाडि फेरि अर्को टोली आउँदैछ। यहाँ त टोली टोली जम्बो टोली हुनेवालो छ गाइज, पुरा हेरिदिनु होला। साथै हामी गेटदेखि माथि इन्ट्री पोइन्टबाट अलि माथि आइसकेपछि हामी चाहिँ एकदम म भन्छु म चाहिँ अलिकति पसिना आइसक्यो मेरो चाहिँ होइन, यहाँ चाहिँ पुरै अलिकति पसिना आइसक्यो। अब हामी चाहिँ हिँड्दैछौँ बास, यहाँ चाहिँ पुरै उकालो मात्रै छ क्या होइन। यस्तै हो, मान्छेहरू हाइकिङ गाडीमा गइरहन् है, हाइकिङ गाडीमा गइरहेछन्। हामी चाहिँ हाइकिङ खुट्टाबाट जाँदैछौँ। ठिक छ, पिकमा पुग्ने बेलासम्मको दृश्यहरू देखाउँदै हेर्दै अवलोकन गर्दै रमाइलो गर्दै हामी पनि रमाइलो गर्दै तपाईँहरूलाई पनि रमाइलो गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ। ल पुरा वाच गरिदिनु होला है त, माथि हेर्दै जानुहोस्, माथिसम्मको भिडियो देखाउनेछु। बाँकी लोकेसनमा कि हामी चाहिँ यहाँ हेर्न सक्छौँ होइन। यसो के गरौँ भन्दाखेरि ल बाँकी लोकेसन यहाँ हेर्न सकिन्छ। ल ठिक छ, लोकेसन हेरेर हामी जान्छौँ यताको साइड है। ल हाम्रो केटाहरू यहाँ टी सर्ट चेन्ज गर्दैछ। ल बाँकी फिल the music of के हो यो, कसको म्युजिक हो यो? म्युजिक म्युजिक। अहिले चाहिँ थोरै यहाँ चाहिँ नोइज आएको होला होइन, यो माथि चराचुरुङ्गीको स्वर हो कि कसको स्वर हो त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ हामीसँग यो स्मल एउटा सानो सानो यो झरना यो वाटरफलमा चाहिँ अहिले हामी आइपुगेका छौँ है। त्यहाँदेखि लगभग 500 मिटर अगाडि बढ्दै जाँदा यो वाटरफल देख्न सकिन्छ है। यो वाटरफल यस्तो रहेको छ। बाँकी यहाँ नयाँ ठाउँमा आउँदा चाहिँ मलाई सिकाउनु भएको यो पातीहरू चाहिँ दुबोहरू चाहिँ यसो चाहिँ यहाँ बगाउनु पर्छ अरे होइन। ठिक छ, मैले चाहिँ बगाएँ। साथी जे होस् राम्रो होस्, सधैँ दुबो पाती मलाई सधैँ जाति भन्नुपर्छ अरे होइन। मैले भनि पनि सकेँ। As you can see and feel the view of झरना। अहिले चाहिँ जस्ट हामी चाहिँ यो हेलिप्याड त्यसपछि अनि पानी मुहान यसरी एटिट्युड ल्याटिट्युड लङ्गिट्युड यसरी देखाइएको छ है। अनि हामी चाहिँ यता माथितिर लाग्छौँ, माथितिर यसो सिँढी चढेर माथितिर लागेको अवस्था है। अनि बाँकी यता तलतिर गएपछि पानी मुहान छ क्या जस्तो लाग्यो। यतातिर चाहिँ हाम्रो चाहिँ जाने यात्रा यता माथितिर भइरह, यसरी हामी गइरहेछौँ है। यहाँबाट साथीहरू तपाईँहरूलाई पनि यदि हाइकिङ गर्न मन छ भने एस तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ अलिक रमाइलो नै हुँदो रहेछ है। यो हाम्रो झ्याउकुरीको म्युजिकले चाहिँ एकदमै ओहो शान्त फिल, एकदम दिमागको झन्झटभरि गायब, झन्डु बाम लगाउनै नपर्ने अवस्था आउँदो रहेछ यहाँ आयो भने चाहिँ। के भयो भन्दा हाम्रो ग्रुपको चाहिँ सबैभन्दा लास्टमा जाने चाहिँ मै भयो है। सबै चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ एकदम लास्टमा यो पसिना पसिना टक्क आएर म चाहिँ बिस्तारै हिँड्दा छु, लास्टै गाह्रो भइरह है। ओहो यति गाह्रो त मलाई पहिलोपटक हराएर ट्रेकिङमा जाँदा भएको थियो होइन। त्यसपछि चाहिँ नेक्स्ट हाइकिङ भनेको मेरो यहाँ भयो शिवपुरी नागार्जुन नेसनल पार्कमा। बहुत गाह्रो भइरह, किनभने हिँड्ने बानी त छैन मेरो। अहिले चाहिँ म हाइटमा जाँदैछु, जति हाइटमा जाँदैछु यसो ढुस्छ तुसारो लागेर यसो बादल बादल लागिरहेको छ माथि है, माथि बादल बादल लागिरहेको छ। मौसमले एकदम च्यालेन्ज गरेको छ है त। यही च्यालेन्ज सँगसँगै साँझ गएर फेरि मौसमलाई च्यालेन्ज गर्नुपर्छ है। अहिले चाहिँ चिसो छ, साँझ जाने बेलामा फेरि तताउनुपर्छ। माथि जाँदै गर्दा बादल त्यो ढाकिएको भ्यू कति मजासँग है। म चाहिँ एकदम थकिसकेको छु एकदमै है। म जस्तो थके साथीहरू धेरै छन् यहाँ है त। ल बाँकी माथि चढ्दै गर्दा के के हुन्छ कसो हुन्छ हेर्दै अनि अवलोकन गर्दै देखाउँदै माथि चढ्दै गर्दा देखाउँदैछु मैले। ए एकदमै गाह्रो भइरहेछ, त्यही पनि भिडियो बनाउने कोसिस गरिरहेको छु। नेटवर्क चाहिँ अहिले एउटा नि छैन यहाँ, मलाई मात्रै गाह्रो भएको हो कि भन्दा सबैलाई सोधेको, सबैलाई चाहिँ मलाई जत्तिकै नै गाह्रो भएको छ अरे। ल जति सुकै अवस्था अप्ठ्यारो भए पनि भिडियो चाहिँ बनिनै रहन्छ है। अहिले चाहिँ सिँढीको बाटो सकिएर यस्तो बाटो आएको छ है, यस्तो बाटो आएको छ। यस्तो बाटोमा चाहिँ अलिक छिटो होला जस्तो छ है। अनि फेरि सिँढीको यात्रा सुरु भइसक्यो। स्टेप निकै गाह्रो हुँदो रहेछ है। ल यो सेम यही जुत्ता र यही ट्रेकमा ट्राउजर ट्रेक गर्दै म चाहिँ रारा पनि गएको थिएँ। सेम एड्रेसमा म यहाँ शिवपुरी
हिँड हिँड हिँड्ने। ल भयो।
ल यता यो जान सकिन्छ, यो यता, यो यता, यो यता है। अनि हामी चाहिँ लाग्छौँ जस्ट यता। हाइकिङको क्रममा माथि एउटा डाँडामा पुगिसकेपछि यो तितेपातीको डाँडा भन्दो रहेछ। यो ट्याक्क तितेपातीको डाँडामा आएर यसो थोरै
साथीहरूलाई बल साथीहरूले भाइ कपाल
थोरै यो तितेपाती सँगसँगै हामी चाहिँ थोरै फोटो खिचेर थोरै भिडियो गराएर हामी चाहिँ टक्क यहाँबाट निस्किन्छौँ है।
साथीहरूले मलाई बल्ल बल्ल
हाम्रो आजको के भन्छ मोडल देख्न सक्छौँ। अनि त्यसपछि क्यामराम्यान
1 2 3
बाँकी भिडियो हाम्रो।
हामीले हायर गरेर ल्याएको है क्यामेराम्यान चाहिँ फेरि।
ल साथीहरू, नयाँ नयाँ के भन्छ, नयाँ भ्लगर है।
यो चाहिँ हाम्रो सबैभन्दा काम नलाग्ने भाइ।
साथीहरू फाइनल्ली 9 बजे हिँडेको स्टार्टिङ पोइन्टबाट 12 बजे यहाँ पुग्ने बेलामा अवस्था यस्तो छ, अवस्था यस्तो छ, ल यस्तो छ। ल सबैको अवस्था भेटियो साँझ हेर्दाखेरि, यसो फोटो भिडियो हेर्ने बेलामा कसले राम्रो के। ल अहिले चाहिँ यसो यो खोलाको किनारमा हामी हिँड्दैछौँ। मैले चाहिँ पानी पाइसकेँ, बोतलमा पानी भरेको। यो चाहिँ यस्तो छ अर्ग्यानिक पानी।
अर्ग्यानिक।
साथीहरूले मलाई अर्ग्यानिक खुवाउँछन्, आफूहरूले चाहिँ मिनरल वाटर खान्छन्। यस्तै छ, माया गर्छन् जे होस्। 3 घन्टाको हाइकिङपछि हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। बागद्वार 15 देखि 20 मिनट, तिनचुली 30 देखि 40 मिनट, शिवपुरी 35 देखि 50 मिनट। तर भनेको मात्रै हो, जाँदा चाहिँ टाइम लाग्छ साथी है।
धेरै टाइम लाग्छ दाइ, धेरै।
यो चाहिँ हामीलाई नआत्तिनुहोस् भनेर चाहिँ भन्न खोजेको हो होइन, तर टाइम चाहिँ लाग्छ। जसिल पारामा हामी चाहिँ जानुपर्छ। आइयो, आएपछि गरिन्छ है। ल अघि त एक्लै थिएँ, अहिले चाहिँ धेरै मान्छेहरू छन्। धेरै मान्छेहरूको साथमा हामी चाहिँ जानुपर्छ। ल ओ गाइड, ओ बगालो के पनि गर्छ यस्तो, हेर्दैन यो बाघ दरबार। ल हेरै हेरै हेरै, बाघ बस्ने गुफा।
यता हाम्रो पनि भयो भने ल।
अनि यहाँ अहिले जुगा हुन्छ, क्वाप्प उड्छ अहिले जुगा। अनि ल
पुरै यहाँ त तरबारै रहेछ नि, हेर्नु न।
बाघ दरबार हेरौँ न। ल यस बाघ दरबारमा हाम्रो बाघ जस्तो
यो रुख हो भन्ने कसरी
हामी थोरै अगाडि जाँदा दुईवटा बाटो रहेछ। त्यहाँ चाहिँ गाइडको रूपमा न एउटा बोर्ड पनि छैन होइन।
दुईवटा बाटो, एउटा बाटो बाटोको अर्को बाटो ढुङ्गाको,
दुईवटा जाँदै गर्दा एउटा बाटो चाहिँ गएर फेरि फर्केर आएको।
एउटा बाटो राइटपट्टि, अर्को बाटो लेफ्टपट्टि।
एकदम लोकेसनको चाहिँ कमी रहेछ यहाँ। लोकेसनको लागि चाहिँ एकदम एकदम एरोहरू हुन पर्यो, बोर्डहरू हुन पर्यो, अरू सबै राम्रै होला। तर एउटा चाहिँ नेटवर्क राखिदिनु पर्यो, नमस्तेको नेटवर्क राख्नु पर्यो।
टावरको कमी।
अनि यसमा चाहिँ हाम्रो नेट चाहिँ चलेन, अनि लोकेसनलाई पनि त्यति गाह्रो भयो।
यो त अनि यो त यस्तो भयो नि त।
ठिकै छ, अर्को पटक नेक्स्ट टाइम आउँदा सुधार गरिदिनु होला यदि मेरो भिडियो हजुरहरूले हेर्नु भएको रहेछ भने।
भ्लग कस्तो भयो थाहा छ? त्यो सानोमा अर्कोले कुटेर बाउलाई सुनाएको छ नि, अनि यस्तो भयो मलाई त्यसरी यस्तो गरेर।
मलाई चाहिँ त्यसले कुट्यो अनि म यसरी रोएँ। धेरै दुःखका साथ कष्ट गर्दै अहिले चाहिँ हामी आइपुगेछौँ लोकेसनमै। लोकेसन भनेपछि यो कुन ठाउँ केटा, यो कुन ठाउँ हो
काँक्रा पनि रहेछ, काँक्रा खाने हो,
केटा?
काँक्रा खाने, काँक्रा
केटा यो कुन ठाउँ हो भने के?
यहाँनिर हेर्छ।
ए यहाँनिर हेर्दा थाहा हुँदो रहेछ, मैले सोधिरहेको थिएँ नि फेरि। Bagdwar, origin of the holy Bagmati river, Tinchuli 20 to 20 minute, Shivpuri पिकमा 25 देखि 40 मिनट लाग्दो रहेछ है। अनि त्यसपछि अघि भनिरहेको थिएँ नि, त्यहीँबाट नै 25 देखि 40 मिनट देखाइरहेको थियो।
बाघ त यहीँ बसिरहेको।
त्यसपछि अहिले चाहिँ हामी यता जानु पऱ्यो, अनि त्यसको लागि उता जानु पऱ्यो है। दुईवटा लोकेसन मात्रै यहाँबाट थाहा छ होइन।
त्यो म्याउ गर्दा नि आउँदैन त त्यहाँ।
बागद्वार, बागद्वार यहाँ छ है, यता छ।
म यहाँबाट निक्ल्यो बागदार भनेर।
त्यहाँदेखि हामी यसो जान्छौँ होइन। लोकेसनमा पुगिसकेपछि यस्तो छ बागद्वार भन्ने ठाउँ। No no it is not possible भन्नै सकिँदैन, पोसिबल छ हरेक चिज, हरेक चिज पोसिबल छ है गरेपछि। Possible, everything possible. No it is not impossible, only possible. ल यहाँ पानी भर्न सकिन्छ है। सो यहाँ हेर पानीको मुहान बागद्वार भनेको ट्याक्क
बागद्वार भनेको यही हो।
यही हो है। बागद्वार भनेको यो बागमतीको चाहिँ पानी जाने ठाउँ भन्दो रहेछ। एकदम सर्टकटमा बुझ्दाखेरि, बाँकी डिटेलमा बुझ्दाखेरि अब गुगलमै सर्च गर्नुपर्छ। अनि त्यसको निम्ति अब हामी यहाँबाट पानी भर्छौँ, खाली भएको बोतल, अनि हामी यहाँदेखि पिकतिर लाग्छौँ, पिकको लागि जान्छौँ माथितिर है। Guys please watch everything on my video.
पैसा हिसाब गरेर पैसा पठाउनु है मलाई।
ल फाइनल्ली हाम्रो टोली चाहिँ न्यु बानेश्वरबाट इम्प्याक्ट एजुकेसन हबबाट चाहिँ हामी चाहिँ आज हाइकिङ आएको।
इम्प्याक्ट टिम हो हामी।
हाइकिङ आउँदा चाहिँ हामी फाइनल्ली बागडोर होइन,
फाइनली आइपुग्यो साथीहरू।
बागडोर हुँदै यो शिवपुरी पिकमा चाहिँ हामी आइपुगेका छौँ है।
फाइनली आइपुग्यो, फेरि फर्किसक्यौँ।
ल ल सबले चाहिँ त्यहाँ हामी चाहिँ आइपुगेका छौँ है।
आइपुगेर नि झर्ना।
ल एकदम रमाइलो गर्दै फाइनल्ली पढ्न जान्नेलाई चाहिँ यसो त्यहाँ बोर्डमा चाहिँ लेखिएको छ, पढ्न नजान्नेलाई चाहिँ शिवपुरी पिक पोइन्ट भनेर चाहिँ यो ठाउँलाई भनिन्छ है।
नजान्ने।
त्यसो गरौँ न, त्यसो गरौँ न, म एस भन्ने कि HIVA भने पढिसक्ने अनि लास्टमा कुरी कुरी भन्ने।
ल यही हो, रमाइलो गर्दै
भयो। यहाँ आउन, यहाँ आउन, त्यो भिडियो बनाऊँ न। शिवपुरी भन्ने होइन पहिला, अनि लास्टमा कुरी कुरी। S I V A P U R I कुरी कुरी।
शिवपुरी।
ल।